सर्वप्रथम त सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई चाहिँ धेरै धेरै बधाई छ हैन। अनि मलाई चाहिँ एकदम खुसी लागेको के, किनभने हाम्रो जुन यो मेल डोमिनेटेड सोसाइटी भन्छ नि, पुरुष प्रधान देशमा हैन, एउटा केटी मान्छे पहिलो प्रधानमन्त्री हुनुभएको छ, महिला प्रधानमन्त्री हुनुभएको छ हैन। जुन देशमा चाहिँ महिलाहरू जति क्षमतावान भए तापनि उनीहरूलाई सधैँ अन्डर एस्टिमेट गर्ने पुरुषहरूको थ्रुबाट हैन, अन्डर एस्टिमेट गर्ने, कोही कोही बाहेक भन्छु है म चाहिँ, अन्डर एस्टिमेट गर्ने केटी मान्छेहरू, कुनै क्षमतावान केटी मान्छेहरू चाहिँ आफ्नो बलबुतामा कतै पुगेको छ भने उसलाई विभिन्न त्यो उसले उसको उपलब्धिलाई एक्सेप्टै गर्न नसक्ने होइन, अनि चाहिँ विभिन्न लाञ्छना लगाउने होइन, क्षमताको कदर नगर्ने होइन, अनि केटी मान्छे चाहिँ घरमा खाना बनाउन होइन, हुन्छ नि, खाना बनाउने, बच्चा हेर्ने, घरको काम गर्ने, लुगा धुने होइन, अनि केटा मान्छेले गरेको जे पनि एउटा सपोर्ट सिस्टम मात्र भएर बस्ने भन्ने कन्सेप्ट भएको ठाउँमा चाहिँ होइन, एउटा महिला प्रधानमन्त्री हुनुभएको छ। मलाई एकदम खुसी लागेको छ। म आशा गर्छु अब हाम्रो देशमा महिला प्रधानमन्त्री हुनुभएपछि सायद अब चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ एटलिस्ट चेन्ज चाहिँ हुन्छ कि होइन, चेन्ज हुन्छ कि, हुनु पनि पर्ने हो होइन। जहाँ चाहिँ महिलाहरूलाई जुन चाहिँ कतिजना कति घरहरूमा कति ठाउँमा होइन, कति देशका विभिन्न ठाउँहरूमा होइन, अझ कल्चरली पनि भनौँ होइन, केटी मान्छेलाई चाहिँ एउटा काम गर्ने स्रोतको रूपमा मात्रै र घरमै अपहेलित हुनुपर्ने, अपमानित हुनुपर्ने होइन, उनीहरूको सेल्फ इस्टिम, उनीहरूको आत्मविश्वास गिराउने काम हुने, उनीहरूको इज्जत नगर्ने होइन, र आफ्नो घर नभएर चाहिँ त्यो हुन्छ नि आमाको घरबाट बिहे गरेर आउनु भनेको यसको घरै नभएको हाम्रो घरमा चाहिँ काम गर्न आएको भन्ने मनसाय बोक्ने र माया र सद्भाव देखाउन नसक्ने ती हरेक घरहरूमा, ती हरेक पुरुषहरूलाई, ती हरेक सोचाइरहेको हरेक समाजहरूलाई, चाहे त्यो केटालाई मात्र होइन केटी मान्छेहरू पनि त्यस्ता छन्, हुन्छन् होइन। हामी सुनि पनि रहेका हुन्छौँ, देखि पनि रहेका हुन्छौँ होइन, ठाउँ फरक होला, परिस्थिति फरक होला, तर त्यस्तो कुराहरू पनि देखिरहेका हुन्छौँ। अब चाहिँ मान्छेमा हरेक ती सोचाइ भएका मान्छेहरूमा चाहिँ अलिकति चाहिँ दिमागमा बत्ती बल्यो कि मान्छे क्षमतावान हुनु, केटी मान्छे क्षमतावान हुन्छन् र केही गर्न सक्छन्। क्षमताले मान्छेको कद निर्धारण गर्ने हो, ऊ कुन जेन्डर, केटा हो कि केटी हो, महिला हो कि पुरुष हो भनेर चाहिँ होइन। त्यही भएर महिलाहरू हेर्नुहोस् है सबैजना, जसले महिला चाहिँ घरको काम मात्रै गर्ने हो, केही गर्न सक्दैनन् ए भनेर भन्ने मान्छेहरूको लागि हेर्नु महिला कति क्षमतावान हुन्छन्, देख्नुहोस् र सिक्नुहोस्, केही पनि सम्मान गर्न सिक्नुहोस्, महिलालाई उच्च दर्जामा राख्नुहोस्, चाहे त्यो केटा होस् चाहे केटी होस्, जसको दिमाग सङ्कीर्ण छ उनीहरूले बुझ्नुहोस्, तपाईँलाई जन्म दिने पनि आमा नै हो, महिला नै हो, तपाईँको घर चलाइदिने पनि महिला नै हो, तपाईँलाई यतिसम्म बोल्न सिकाउने पनि महिला नै हो। र हेर्नुहोस् आज हाम्रो देशको प्रधानमन्त्री पनि महिला नै हुनुहुन्छ। यो हामी जस्तो महिलाहरूको लागि चाहिँ एकदम यो सम्पूर्ण देशको महिलाहरूको लागि, सङ्कीर्ण सोचाइ भएका महिलाहरूभन्दा बाहेक भन्छु म चाहिँ, सबैको लागि, चाहे त्यो बच्चादेखि वृद्धसम्म होस् होइन, एकदम गर्वको कुरा हो। हामी सबै महिलाहरूलाई शुभकामना, सम्पूर्ण देशवासीलाई शुभकामना र हामी विशेष हामी महिलाहरूलाई शुभकामना।